हेलो, के पानी पर्न लाग्यो, अब लुगा झिक्ने। पानी पर्न आँट्यो, आकाश अब कालो निलो भयो, पानी पर्ला जस्तो छ। अब लुगाहरू उठाएको निकालौँ। यहाँ अचार तरकारी के अचारहरू सुकाएको छ, यो पनि निकालौँ बिस्तारै। ल अचारहरू पनि लैजाउँ बिस्तारै, अब पानी पर्ला जस्तो छ। पानी पर्यो, पानी पर्यो, पानी आयो है, ठुलै आउला जस्तो छ पानी आज त, कडै अब ठुलै पानी भयङ्कर आउला जस्तो छ पानी।
आयो
ल पाटापुट्टा पाटापुट्टा त पार्दैछ न, यत्तिकै जान्छ कि ठुलै पानी पर्छ, पानी चाहिँ ठुलै ठुलै आउला जस्तो पनि छ है।
आउँछ।
फर्सीको मुन्टा र अनि अरू के पकाउने हो र आज?
दाल पकाउनु होला।
फर्सीको मुन्टा र दाल ठिकै छ, त्यो पनि आजको अब यस्तै छ हाम्रो। यता पनि छ, अब यहाँ करेलाहरू बोडी सिमी पनि छ। अब के के हुन्छ, फर्सीको मुन्टा र दाल चाहिँ अब अहिले पकाउने भयो, अरू चाहिँ अब हेरेर के के पकाइन्छ मिलाएर पकाउँला।
पकाउनु चाहिँ
आलु तास्ने,
आलु त
ठिकै छ, आलु तास्ने। पानी पर्न आँट्यो, बाबु आउने बेला भयो, पानी पर्न आँट्यो। यस्तो चाहिँ कालो निलो भयो, ठुलो पानी पर्ला जस्तो छ। पानी पर्यो, पानी पर्यो बाबु स्कुलबाट आउने बेलामा। ल ल बिस्तारै आउनु, बिस्तारै बिस्तारै पानी परेछ। खै कता कता, खै कता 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 पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। बिस्तारै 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 पानी पर्यो, पानी पर्यो। स्कुलबाट आउने बेलामा ठुलो पानी आयो।
ठुलो पानी आयो, भिज्यो म त भिजेन,
भिज्नु त भिजेन नि अलिअलि, अब यस्तै हो पानी परेको बेला। अब ल ल ल ठिक छ।
गेटमा भिजेन है, मलाई भिज्यो, मैले कुदा कुदा भिजेँ,
ल कुर्दा कुर्दै भिज्यो हो बाबु त भिजेन नि।
भिजेन।
अनि तपाईँ पनि त्यो गेटमा बस्नुपर्छ नि त, कहाँ त्यो बाहिर बाहिर त गेटमा ओत्लाएर बसेको भए भिज्दै भिज्थेन नि।
गेटमै बस्छ होला, अलिअलि मुतला हो
ल ठिकै छ। किन कहाँ पर्छ अहिले, पर्दैन यसमा।
अनि बत्ती आउने बेलामा ल कत्रो पानी आएको है,
ल ड्रेस स्रेस फेरौँ, खाजा खाउँ होइन, आराम गरौँ होइन त।
हो।
हो खै दह्रो पानी पर्यो, पानी पर्यो दह्रो होइन त बाबु, पानी पर्यो नि त दह्रो है, दह्रो पानी पर्यो है, धेरै दह्रो पर्यो।
पानी पर्यो। हजुर हो, धेरै डह्रो पर्यो।
ल ठिकै छ। ल खै त हेरौँ त, ल पानी त दह्रै पर्यो त।
हजुर, धेरै डह्रो पर्यो।
ल कालो कालो भएर पानी त कडै आयो त। खाजा खाँदै के खाँदै हो खाजा?
हजुर, तरकारी, चिउरा, दुध।
तरकारी चिउरा दुध। ल ल खाउँ ल, पानी परेन तरकारी चिउरा दुध ठिक छ। ल खाउँ ल, ल खाउँ खाउँ बिस्तारै खाउँ। तरकारी चिउरा दुध उता रहेछ, खाउँ खाउँ बिस्तारै।
हुन्छ।
हो नि त, नहुने त कुलै थिएन नि। के गर्दै हो?
फुटबल खेल्दै हो।
फुटबल खेल्दै हो?
हजुर हो।
हो र, खाजा खाएर उ गरेर फुटबल खेल्दै हो।
हजुर
ल ल बिस्तारै खेलौँ है त, ल बिस्तारै खेलौँ बिस्तारै।
हस्। हुन्छ।
के पाक्दैछ?
पाक्दैछ
फर्सीको मुन्टा,
फर्सीको मुन्टा
फर्सीको मुन्टा पाक्दैछ। यो चाहिँ के हो यो? ए आलु, ए कराईमा पकाउनु लगाएको,
आलु कराईमा
कराईमा ठिक छ। अब यसमा मुन्टा हाल्ने फर्सीको, ठिक छ। ए फर्सीको मुन्टा स्वाइँ पारेर झ्वाइँ पारेर हो फर्सीको मुन्टा। यो कुकरमा चाहिँ के हो नि?
दाल
कुकरमा चाहिँ दाल, यहाँ चाहिँ फर्सीको मुन्टा, यो पनि ठिकै छ। यता नि रहेछ तरकारी करेलाहरू, के करेलाहरू पनि भुट्ने हो र होइन?
होइन होइन होइन,
हजुर, करेलाहरू पनि भुट्ने हो र? करेलाहरू चाहिँ के भोलिलाई थर्मस पखाल्दै त पाक्दैछ, भात पाक्दैछ। अरू त के मसलाहरू अब यस्तै छ। पानी तताउनु लगाएर खेल्न पुगेर पढ्न सुरु अब।
हजुर
हो खेल्न पुग्यो अब, पुग्यो, खेल्न पुग्यो, अब पढ्न सुरु।
पुग्यो। हजुर, इङ्ग्लिसको।
के पढ्दै हो नि? इङ्ग्लिसको। ल ल पढौँ, क्वेसन एन्सर।
हजुर।
ल ल पढौँ पढौँ। के फेरि आलु पखाल्नु भएछ त?
यहाँ ऊ खोर्सानीसँग पकाउनु भनेर।
आलु फ्राई गर्ने,
COMING fry
आलु फ्राई ल ठिकै छ त्यो पनि। आलु फ्राई हालेर खोर्सानी हालेर गोलभेडा पनि हाल्नु पऱ्यो एउटा दुइटा, अनि मिठो हुन्छ नि।
हुन्छ,
पाक्यो मुन्टा?
पाक्दैछ।
पाक्दैछ। आलु फ्राईको लागि हामी आलु पकाउँदैछौँ। आलु फ्राईको लागि भुट्दैछ, आलु भुट्दैछौँ।
आलु भुट्ने, आलु
आलु भुट्ने भनेर त्यसरी भुट्ने होइन, कुकरमा पकाउने, मिठो गरी पकाउने होइन र, मिठो हुन्छ नि।
ए हुन्छ,
डाडु पखाल्ने काम हुँदैछ यता। डाडु पखालेर अब यहाँ चलाउनलाई डाडु पखाल्ने काम हुँदैछ हाम्रो। अब टमाटर हाल्ने कार्यक्रम हुँदैछ हाम्रो। टमाटर ग्रेभी मात्रै बनाउने हो। अब अलिकति हालौँ, अलिअलि यता अलिअलि हालेर यता पाक्दैछ बिस्तारै बिस्तारै।
धेरै छिटो मात्रै दाल छ क्या,
है के पाकिसक्यो त?
पाक्दैछ।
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 यता अलिअलि खानालाई अब तयारी हुँदै रहेछ बिस्तारै बिस्तारै।
हजुर
सेलाउँछ नि, गर्मी छ होइन, तातो तातो भने एकछिन सेलाउनु पऱ्यो, अनि त्यसपछि ठिक हुन्छ।
हजुर
छोरालाई भोक लागेर छैन नि, अब पाक्यो सेलाएपछि ठिक हुन्छ।
छैन,
सेला पाक्नु त पाकिसक्यो, अब आलु पाक्न अलिअलि बाँकी हो।
पाकेपछि खाने गम्की। ए
अब सेलाउँदैछ बिस्तारै।
अनि गम्की गम खाने, सप्राक सप्राक सप्राक।
गम्की गम खाने, सप्राक सप्राक खाने। ल अब यहाँ फर्सीको मुन्टा र आलुको ग्रेभी, यता दाल, यता भात, यता दुई तिन टुक्रा प्याज। आजको यस्तै छ। यता आलु पाक्दैछ, आलु पाक्दैछ।
आलु पाक्दै।
यस्तै त छ नि आजको।
हजुर
मामु चाहिँ पुरा तरकारी सिमी बढी पुरा प्लास्टिकमै प्याक गरेर राख्नु भएछ त।
त्यो प्याक गरेर राख्यो भने अनि बिग्रिँदैन नि त।
प्याक गरेर राख्यो भने बिग्रिँदैन भनेर। कस्तो लाइट टल्केर कस्तो कस्तो लाइट टल्केर कस्तो नराम्रो जस्तो भयो।
पिरिन्छ नत्र
ठिकै छ ल।
टाइम लाग्छ नि छोरा।
अब के माम सेलाउन पस्किन रेडी भयो?
रेडी भयो।
रेडी भयो।
रेडी भएपछि अब छोराको काम चाहिँ के हो त? अब साबुन लाएर मिची मिची धारो सानो खोलेर हात धोएर आउने।
हात धुने साबुनले। हुन्छ
ल जानुहोस्, ल जानुहोस्। आजको अब यस्तै छ खाइपी। सुरु भयो खानालाई? सुरु भयो। फ्राई आलु नै आयो।
आयो।
ल फ्राई आलु पनि आएछ, फ्राई आलु नै आयो।
अब यस्तो पिरो छ, पिरो होइन,
अहिले त्यो गरेपछि भयो क्या, फ्राई आलु आयो। ल ठिक छ, ल खाऊँ ल। मिठो छ नि?
मिठो दाल त्यहाँ छ सानो,
ल ल हामीलाई पनि पस्किनु खाऊँ। आजको चिया बिस्किटले पारा लागेन।
भोक लागेन। त्यो बिस्कुटले अलिक पेट आउँदैन,
चिया बिस्किटले के पेट आउँछ, त्यो पनि कालो चिया।
पेट आउँदैन नि त अलि।
आजको अब यस्तै छ, पिरो पिरो आलु, फर्सीको मुन्टा, दाल, सलाद। अब यस्तै छ आजको हाम्रो मिठो मिठो खानेकुरा। होइन त छोरा, यस्तै छ होइन हाम्रो?
अरे
हजुर
सुरु गरौँ हामीले, सुरु गर्न लाग्यो।
सुरु गर्न
मिठो छ त?
मिठो छ यस्तो हेर्दा।
हेर्दा त मिठो छ जस्तो छ।
मिठो
मिठो छ। ल म नि खान सुरु गरेँ। होइन त, मिठो मिठो छ नि।
मिठो
ए अब शीतल खाना खाइयो, शीतल जाउँ अब कोठातिर, जाउँ हिरो कोठातिर अब। होइन त, बिस्तारै जाउँ, बिस्तारै बिस्तारै जाउँ, जाउँ जाउँ बिस्तारै जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ मामुश्री।
हुन्छ।
ए झन्डै ठोक्यो। ल जाउँ जाउँ छोरा जाउँ, बिस्तारै जाउँ ल। ए ल अब के त, अब यस्तै त हो नि आजको भ्लग पनि अब यहीँबाट एन्ड होला होइन।
हो।
ल आजको भ्लग यहीँ एन्ड गरौँ। अब भोलि
Bye, good night, see you tomorrow in your next vlog.
New next भ्लगमा भेटौँ ल। ल मामु bye
Bye, good night, see you tomorrow in your next vlog. Vlog is end.
bye, good night, see you tomorrow in new next vlog.
Tomorrow.
हेर्ने जति सबैले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला,
अनि कमेन्ट.
अनि कमेन्ट पनि राम्रो राम्रो गरिदिनु होला, सबैलाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आजको लागि हस्त धन्यवाद।
A vlog end.
Vlog end.